केही शब्दहरू म व्यक्त गर्न चाहन्छु। हिजो रवि दाईको जुन अदालतमा फैसला कुरेर सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू अदालत परिसरमा कुरेर एउटा निर्णय फैसला हुन्छ भन्ने कुरा सबैमा आशावादी थियो। तर विडम्बना, फेरि पुनः थुनामा नै पठाउने फैसला गर्नुभयो, निर्णय गर्नुभयो उहाँहरूले। जुन अदालतमा रहनुभएका जुन न्यायाधिवक्ताहरूलाई म एउटा प्रश्न गर्न चाहन्छु। हिजो तपाईँ एउटा न्यायाधिवक्ता हुँदै गर्दाखेरि कुनै पनि अन्यायमा परेका व्यक्तिलाई र अन्याय गरेका व्यक्तिलाई प्रत्यक्ष रूपमा चाहिँ एउटा न्याय दिलाउँछु, म अन्याय परेकालाई न्याय दिलाउँछु भनेर तपाईँहरूको चाहिँ शपथ खाएर त्यो एउटा बेन्चमा कुर्सीमा बस्नुभएको हो नि है। तर तपाईँको पनि दिदीबहिनी, दाजुभाइ अथवा छोराछोरी छन् नि। आज एउटा रवि लामिछानेलाई, आज एउटा नेपाल आमाको एउटा सपुत भनेर चिनिने एउटा रवि लामिछानेमाथि यति घोर अन्याय गरिरहनु भएको छ नि। तपाईँहरूले साँच्चीकै छातीमा हात राखेर भन्नुहोस् त, के नेपाली जनताले अब तपाईँहरू जस्तो न्यायाधिवक्ताहरू चाहिँ एउटा त्यो कुर्सीमा बस्दै गर्दा के आम नेपाली जनताले चाहिँ न्यायको अनुभूति गर्लान्? पक्कै गर्ने छैन। अब एउटा कुरा, सत्तामा जो अहिले हुनुहुन्छ, किन यति साह्रो, किन यति घमण्ड? तपाईँ भोलि मर्नु पर्दैन तपाईँहरू, हँ? किन रविको पछि यति लाग्नुहुन्छ? रविलाई आउँदै गरेको यो 84को चुनावमा सामेल हुन नदिनको लागि यत्रो ग्रान्ड डिजाइन गर्नुपर्छ तपाईँहरूले? अदालत जस्तो एउटा न्यायालयमा, अदालत भनेको एउटा न्यायको चाहिँ एउटा मन्दिर हो, त्यसलाई पनि तपाईँहरूले कब्जा गरेर आफ्नो मुठीमा राखेर शासन चलाएर के यो ठिक गरे जस्तो लाग्छ? एक दिन त अवश्य मर्नै पर्छ, तपाईँहरू पनि मर्नु त पर्छ नै, तर जहिले पनि सत्यलाई सत्यको पक्षमा वकालत गर्नुहोस्, अन्याय गरेको व्यक्तिलाई नछोड्नुहोस्, जो अन्यायमा परेको छ त्यसलाई न्याय दिनुहोस्। जनताले यही खोजेको होइन, जनताले यही चाहेको होइन। आज आम नेपालीको मुटुमा, नेपाली आमा बुवाको मुटुको एउटा ढुकढुकी बन्न पुगेको एउटा रवि लामिछानेमाथि चाहिँ यति धेरै चाहिँ प्रतिशोध, एउटा राजनीति प्रतिशोध साधेर चाहिँ यहाँसम्म गरिरहँदा के तपाईँहरूले राम्रै गरिरहेको छु, गर्न सकिरहेको छु? एउटा आज सत्तामा बस्दै गर्दाखेरि त्यो यो हरकत देखाउनु भएको छ नि, भोलि त अवश्य पनि तपाईँको त्यो राजनीति भनेको तपाईँको पोल्टको होइन कि तपाईँको व्यक्तिगत राजनीति होइन यो, बुझ्नुभयो नि? भोलि त पालो सबैको आउँछ। अनि एउटा कुरा म के भन्न चाहन्छु भने, हिजो 10 वर्ष जनयुद्ध लडेर आउनुभएका प्रचण्ड, विप्लव, मोहन वैद्य, बाबुराम भट्टराई उहाँहरू यतिखेर कहाँ हुनुहुन्छ? हिजो त परिवर्तन गर्छु, यो अन्यायको विरुद्धमा चाहिँ हामी चाहिँ के अरे परिवर्तन गर्न चाहेको हो भनेर 10 वर्ष जनयुद्ध लडेर आउनुभएको हो नि त उहाँहरू, कहाँ भयो? आज तपाईँहरूले जितेर पनि एउटा माओवादीले चाहिँ समायोजना गरेर अझ सत्तामा पनि सत्ता हासिल पनि गरेर मन्त्री पदसमेत खानुभएका तपाईँहरूले कहाँ परिवर्तन गर्नुभयो? के परिवर्तन गर्नुभयो? आज न्यायालयमाथि नै यतिसम्म कि एउटा के भन्छ, केही पनि नजान्ने एउटा बुढा बुढी आमा बुवालाई पनि थाहा भइसक्यो कि एउटा न्यायालयमाथि नै आफ्नो राज जमाएर चाहिँ मुठीको भरमा न्यायालय चलाउने यी सत्ताधारीहरूले, केही सत्ताधारी व्यक्तिहरूले यो गर्दै गर्दाखेरि तपाईँहरूको आवाज किन छैन? किन मौन बस्नुहुन्छ? तपाईँहरूले परिवर्तन चाहेको होइन? व्यतिथिको निम्ति लड्नु भएको होइन? आज देशमा यत्रो भ्रष्टाचारी व्यतिथि भइरहेछ त, किन कानमा तेल हालेर बस्नुभयो तपाईँहरू? आउनुहोस्, यही बेला हो। तपाईँले यी रवि लामिछानेमाथि चाहिँ अन्याय भइरहेको छ, यो न्यायालयले पनि एउटा केही राजनीतिक प्रतिशोधको उसले चाहिँ फसाइराखेको छ भन्ने कुरालाई चाहिँ मनन गरेर चाहिँ तपाईँहरूले चाहिँ आज रोडमा आएर चाहिँ अब रवि लामिछानेको पक्षमा तपाईँहरूले वकालत गर्ने दिन आइसकेको छ नि त, किन मौन बस्नुहुन्छ? किन हजुरहरू नै सबैजना आएर चाहिँ ल ठिक छ, तपाईँहरू माओवादी अनि एउटा रासोपा माथि, रासोपाले त एउटा विकृति विसङ्गति अनि यो परिवर्तन व्यवस्था परिवर्तनको लागि आउनुभएको हो नि त, यो अत्याचारको विरुद्धमा लड्न आउनुभएको हो नि त, खडा गरेको रासोपा हो नि त। अनि यिनै रासोपाले आज त्यो बोल्दै गर्दाखेरि रासोपालाई चाहिँ निमोठेर चाहिँ उसलाई एउटा कटघरभित्र चाहिँ एउटा बन्दी गरेर राखेर के यो परिवर्तन हुन्छ? यो सधैँभरि यिनीहरूकै राज गरेर खाना दिने हो? यसो गरेर मुलुक बन्छ? आउनुहोस्, तपाईँहरूले भोलिको दिनदेखि नै सर्वोच्च अदालतमा र सडकदेखि सदनसम्म तपाईँहरूले चाहिँ आन्दोलनको स्वरूप निकाल्नुहोस्। घर धुरी धुरीबाट प्रत्येक घरको एक एकजना गरेर भए पनि सडक आन्दोलन गरौँ। यो व्यतिथिलाई चाहिँ, यो व्यवस्थालाई चाहिँ खारेज गरौँ। कसैले यो राज्यलाई, कसैले न्यायालयमाथि नै मुठीको भरमा चलाउने न्यायालयलाई, यस्ता न्यायालय हामीलाई पनि चाहिँदैन। यो अदालतप्रतिको यो निर्णय घोर आपत्ति छ। यसलाई चाहिँ हामी सबैजना सडकदेखि सदनसम्म चाहिँ विरोध गर्नु पर्यो। विरोध आज उठाएर हिजोको दिनमा चाहिँ के सम्भव छैन। यिनीहरूले नेपाली जनता जति चुप लागेर बस्यो यिनीहरूले त्यति नै हेपिरहेको छ, त्यति नै हेपिरहेको छ। के अब हामी चुप लागेर बस्ने? नेपाली दाजुभाइ दिदीबहिनीहरू, 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने आज हामीले यी व्यवस्था, यस्ता भ्रष्टाचारीहरू यिनीहरू सत्तामा रहन्जेल यिनीहरूको रैथाने गरेर चाहिँ एउटा न्यायालय माथि नै यिनीहरूले कब्जा आफ्नो हैकम जमाएर यो खालको चाहिँ एउटा अन्यायपूर्वक चाहिँ एउटा रवि लामिछानेमाथि यतिसम्म गरेको भनेको चाहिँ तपाईँ हामी सम्पूर्ण नेपालीमाथिको प्रहार हो के? यो बुझ्नुहोस् कि सबैजनाले यसरी बुझ्नुहोस्। आउनुहोस्, म बरु महिनौ दिन बरु म खाना नखाइकन भए पनि म सडकमा उत्रिन तयार छु। सम्पूर्ण नेपाली जनहरू, तपाईँ यदि बाबुराम भट्टराई, प्रचण्ड, विप्लव अनि त्यसपछि यी हिजोको परिवर्तनशील चाहने यी माओवादीहरू सडकमा आउनु पर्यो। अब यो सत्तालाई फालेर तपाईँले आज तपाईँको भोलिको सन्ततिको लागि पनि सोचौँ के तपाईँहरू अहिले सत्तामा यिनीहरूले जति पनि ज्यादती गरिरहेछ नि, यसको विरोधको पक्षमा उभियौँ के, उभियौँ। म यही भन्दै दुई शब्द मेरो यहीँ टुङ्ग्याउँछु। हस् त, जय घन्टी।